सबैलाई स्वागत छ कन्सेप्ट गेट नेपालको आजको नयाँ भिडियोमा। आजको भिडियोमा हामी एनइबी क्लास 12 इकोनोमिक्समा रहेको च्याप्टर 1 मा पिपिसी अर्थात् प्रोडक्सन पोसिबिलिटी कर्भको बारेमा कुरा गर्नेवाला छौँ। आज हामीले यो इक्जाममा कति मार्क्समा आउँछ भन्दा 5 मार्क्समा आउने गर्छ। यसको बारेमा हामी सबै पढ्छौँ र यसलाई हामीले इक्जाममा कुन तरिकाले लेख्दा 5मा 5 र 4.5 सम्म स्कोर गर्न सकिन्छ भन्ने कुरा पनि म यो भिडियोमा गर्छु है त। अब पहिलोमा जाँदाखेरि हामीले जहिले पनि एउटा थ्योरी लेख्दाखेरि explain the theory, explain the concept भन्दाखेरि चाहिँ जहिले पनि ब्याकग्राउन्ड चाहिँ बिर्सिनु हुँदैन। अनि अब यो थ्योरी चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो हाम्रो पिए स्यामसन, अर्थात् उहाँलाई हामीले पौल स्यामसन पनि भनिन्छ। उहाँले चाहिँ पिपिसीको कन्सेप्ट आफ्नो स्टुडेन्टहरूलाई इकोनोमीको फन्डामेन्टल प्रब्लम्सहरू, स्कार्सिटी र चोइसको बारेमा बुझाउने बेलामा इन्ट्रोड्युस गर्नुभएको हो। उहाँले चाहिँ लिमिटेड रिसोर्सेसको युज कसरी गर्नुपर्छ भनेर बुझाउँदाखेरि चोइस भन्ने कुरा हुन्छ है, चोइस भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ, हामीले आफ्नो चोइस राख्नुपर्छ भन्दाखेरि चाहिँ पिपिसीले उहाँको स्टुडेन्टहरूलाई यो बुझाउनमा धेरै सजिलो गरेको पनि थियो है त। र अर्को कुरा, यो पिपिसीको कन्सेप्टले हामीलाई स्कार्सिटी, चोइस, अपर्च्युनिटी कस्ट र एफिसियन्ट युज अफ रिसोर्सेसको बारेमा पनि इजिली बुझ्न चाहिँ हेल्प गर्छ। यो पनि हामीले यहाँ बुझ्नु पर्यो है त। यो मैले भनेको ब्याकग्राउन्ड तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ है इक्जाममा। ब्याकग्राउन्ड भन्ने कुरा तपाईँले डिट्टु लेख्नुपर्छ भन्ने हुँदैन, स्टेटमेन्ट भन्ने कुरा चाहिँ तपाईँले डिट्टुको डिट्टु लेख्नुपर्छ है। अब यहाँ हेर्नु, PPC is that curve which represents the maximum amount of a pair of goods and service that can be produced with an economic given resource and technique, assuming that all resources are fully employed. अब यसले के भन्छ त भन्दा पिपिसी एउटा यस्तो कर्भ हो जसले चाहिँ maximum amount of pair of goods and service है प्रोड्युस हुन्छ। ल कम्प्युटर र टिभी छ भने त्यो दुइटैलाई प्रोड्युस गर्दाखेरि हामीले म्याक्सिमम अमाउन्ट गर्न सकिँदो रहेछ। त्यही नै हो पिपिसीले रिप्रेजेन्ट गर्ने। तर त्यसको लागि हामीले के गर्नु पर्यो, पुरै टेक्नोलोजीहरूलाई युज गर्नु पर्यो, रिसोर्सेसहरू फुल्ली युटिलाइज गर्नु पर्यो, बल्ल मात्रै हुन्छ भनेर चाहिँ यो थ्योरीले भन्छ है त। त्यसपछि फाइनल्ली भनेर हामीले यहाँ डेफिनेसन हेर्न सक्छौँ। फेरि अर्को definition, PPC is a graph that shows the combination of output that the economy can possibly produce given the available factor of production and available production technology. मैले यो एन्सर तपाईँहरूलाई गाह्रो लाग्ला कि भनेर मैले यो एन्सर पनि राखेको छु। PPC is the graphical representation of any two goods that can be produced with full utilization of available resources and state of technology yeah given technology भन्न हामीले सकिन्छ है। यसरी अब हामी अगाडि बढ्दै जान्छौँ। अब हाम्रो छ एजम्पसन। एजम्पसनहरूमा के के छ त भन्दाखेरि टेक्नोलोजीमा चाहिँ चेन्ज हुनु भएन है त। मेन कुरा के भयो, टेक्नोलोजीमा चेन्ज हुनु चाहिँ भएन। अब there is perfect mobility of factor of production from one use to another. त्यहाँ चाहिँ फ्याक्टर अफ प्रोडक्सनहरू चाहिँ पर्फेक्ट मोबिलाइज भएछन् भनेको मतलब पर्फेक्टली युज भएको छन् भन्न खोजेको है, त्यसरी बुझ्नुहोस्। अनि अब हाम्रो there is a full and efficient utilization of resources in the economy, यो पनि बुझ्नु पर्यो है। त्यहाँ चाहिँ इफिसियन्ट युटिलाइजेसन अफ रिसोर्सेस भएको छ भनेर हामीले बुझ्नु पर्यो है। यहाँ इफिसियन्टको स्पेलिङ इफिसियन्टली लेख्नुपर्ने हो, तर केही छैन है त। अनि all resources are scarce or limited भनेको मतलब रिसोर्सेसहरू लिमिटेड हुन्छ। There is production of only two goods, दुईवटा गुड्सको मात्रै प्रोडक्सन गरिन्छ है, यो हो एजम्पसन। अब हामी जान्छौँ, म एकचोटि यसको पेन्टलाई यताबाट चेन्ज गर्छु। ल, प्रोडक्सन पोसिबिलिटीको टेबल बनाउँछौँ हामीले। यहाँ चाहिँ हामीले यसलाई ग्रुप भनेर लेख्न नि मिल्छ है, ग्रुप भनेर लेख्न नि मिल्छ या कम्बिनेसन अफ गुड्स भनेर लेख्न नि मिल्यो है। त्यसपछि हामीले यहाँ एमा A B C D E F गर्छौँ। त्यसपछि कार र कम्प्युटर भनेर तपाईँ लेख्न सक्नुहुन्छ। हामीले चाहिँ जेनरली बुकमा पनि कार र कम्प्युटरको इक्जाम्पल देखिन्छ है त। अब यहाँ कार 0 1 2 3 4 5 भएको छ भने यहाँ एउटा कुरा के नोटिस गर्नु भन्दा है, यहाँ डिफ्रेन्स बढ्दै गइरहेको छ। हेर्नु, यहाँ 1को डिफ्रेन्स छ, यहाँ 2को, यहाँ 3को, यहाँ 4को, यहाँ फेरि के भयो, सबै माइनस भएर 0 भयो। यहाँ फेरि के भयो, 5को डिफ्रेन्स आएको छ भनेर बुझ्नु पर्यो। यसरी बुझ्नुभयो नि के भएको छ यहाँ, एउटा चाहिँ 0 1 2 3 4 5 गर्दै जान्छ है, एउटामा 0, दुइटैमा फेरि 0 प्रोडक्सन चाहिँ हुन्छ है। जस्तै हेर म यो प्रड्युस गर्दैन, यो मात्रै प्रड्युस गर्छु भन्दाखेरि चाहिँ के हुने भयो, यो 0 यो 15 हुने भयो। यहाँ म यो एउटा प्रड्युस गर्छु, यो 14वटा गर्छु भन्दा नि पायो। यहाँ यो दुईवटा प्रड्युस गर्छु, यहाँ फेरि 12वटा प्रड्युस गर्नु पर्यो। त्यसरी नै यहाँ 5वटा प्रड्युस गर्दाखेरि पनि 0 भयो भनेर हाम्रो यो आउटपुटहरू हामीले देखायौँ है। सिर्फ हामीले के याद राख्नु पर्यो भन्दा एउटामा चाहिँ हामीले कसरी घटाउँछौँ भन्दा 15 गर्छौँ, त्यसपछि 1 घटाउँछौँ, त्यसपछि 2 घटाउँछौँ, त्यसपछि 3 घटाउँछौँ, त्यसपछि 4 घटाउँछौँ, त्यसपछि 5 घटाउँछौँ है त, 0 हुँदासम्म पुगाउँछौँ। अब यहाँ चाहिँ कन्क्लुजनमा के छ भन्दाखेरि तपाईँले यहाँ जे छ त्यही कुरा लेख्ने हो कन्क्लुजनमा है, डिफ्रेन्ट कुरा लेख्नुपर्छ भन्ने छैन, जे छ त्यही लेख्नुहोस्। This table shows the different way an economy can use its resources to make car and computer है, यसरी लेख्न सक्नुभयो। If all resources are used for computer, the economy can make 15 and no car. यो मैले भनिसकेँ कि सबै युटिलाइज गर्छु एउटैतिर भन्यो भने अर्को बन्दैन होइन। अब रिसोर्सेसहरू सबै कारको लागि युज हुन्छ भने कार कतिवटा हुन्छ, 5वटा बन्छ, तर कम्प्युटर बन्दै बन्दैन। अब यहाँ फेरि के बुझ्नु पऱ्यो भन्दा बीदेखि एफसम्म छ नि, shows mix of both goods, एफसम्म होइन ईसम्म हो, यहाँ एफ ए सरी ईसम्मै रहेछ, ईसम्म चाहिँ के हुन्छ हाम्रो मिक्स भएको छ होइन, mix of both goods. As more car are produce fewer computer can be make, which shows the idea of trade off. यो ट्रेड अफको आइडिया हामीले यहाँ इन्क्लुड गरिराख्नु पर्दैन, तर यहाँ चाहिँ this also explain opportunity cost भन्ने कुरा पनि छ। यो त हामीले गरिसकेको कुरा कि पिपिसीको कन्सेप्टले अपर्च्युनिटी कस्टलाई पनि देखाउँछ। एउटा प्रड्युस नगर्दाखेरि हामीले एउटा चिजलाई अल्टरनेटिभको रूपमा राख्दाखेरि फर्गन भए पनि त्यसलाई हामीले यति गरेको भए यति हुन्थ्यो भनेर पनि हेर्नको लागि अपर्च्युनिटी कस्टको कन्सेप्ट यहाँ युज भएको छ है त। अब when those point are drawn on a graph they form the PPC. अब यो म तपाईँहरूलाई देखाउँछु ग्राफमा। तपाईँले यसलाई सिम्पल्ली बुझ्दाखेरि कसरी बुझ्नु भन्दा फर्स्टमा चाहिँ कार 0 प्रड्युस गरेछ, कम्प्युटर 15वटा गरेछ भने लेख्नुहोस् इङ्ग्लिसमा होइन। त्यसपछि तपाईँले देख्नु रिसोर्सेसहरूले बीदेखि ईसम्म चाहिँ रिसोर्सेसहरू दुइटैमा प्रड्युस हुनलाई दिइएको छ। त्यसपछि लेख्नुहोस् तपाईँहरूले एफमा चाहिँ फेरि त्यही कुरा भएको छ, कारलाई प्रड्युस गर्न खोजेको छ, कम्प्युटरलाई चाहिँ गर्न खोजेको छैन भनेर तपाईँले लेख्न सक्नुहुन्छ। र finally the concept is explain भनेर तपाईँले तल with the help of figure भनेर तल आउन सक्नुहुन्छ। अब हाम्रो फिगर छ, फिगर चाहिँ अब कसरी बनाउने भन्दा तपाईँले 0 1 2 3 4 5 चाहिँ जहिले पनि तल राख्ने है, र हाम्रो माथि चाहिँ के राख्ने त 0 2 4 6 गर्दै दुईको ग्यापमा राख्नु। तपाईँलाई ग्याप चाहिँ सबैमा मेन्टेन एउटै हुनु पर्यो होइन। जस्तै भर्टिकलमा एउटा लाइन जाँदाखेरि एउटाको 1 अर्कोको 2 राख्न पाइयो, तर भर्टिकलमा र होराइजेन्टलमा चाहिँ तपाईँले जस्तै दुइटैमा दुई दुईको ग्याप पनि राख्न पाउनुभयो, तर फरक फरक पनि राख्न पाइयो है भर्टिकल र होरिजेन्टलमा, त्यसले फरक पार्दैन। अब यो ओ एक्स एक्सिस भयो अनि यो why axis भयो है, यो पनि तपाईँले लेख्न चाहिँ नबिर्सिनु। अनि त्यसपछि अब यो कसरी पोसिबिलिटी देखाइरहेको छ त, हामीले फिगरमा तपाईँले फिगर बनाउँदाखेरि केही सोचिराख्नै पर्दैन के। तपाईँले त्यहाँ के देख्नु भएको थियो भन्दा एमा होइन, एमा हाम्रो कम्प्युटर कति प्रड्युस भएको थियो, कम्प्युटर 15 प्रड्युस भएको थियो होइन। यसले 15लाई डिनोट गरिरहेको छ कि यहाँ 15लाई 15 प्रड्युस भइरहेको थियो। अनि फेरि दुईमा दुई होइन बीमा कति प्रड्युस भइरहेको थियो भन्दा कम्प्युटर चाहिँ 14 भइरहेको थियो, सरी कम्प्युटर चाहिँ 14 भइरहेको थियो। अनि हाम्रो टिभी फेरि एउटा भइरहेको थियो, ए सरी कार चाहिँ हाम्रो एउटा भइरहेको थियो। यसरी हामीले बुझ्नु पर्यो। फेरि त्यही कुरामा हेर्ने हो भने सीमा के भइरहेछ, 12वटा कम्प्युटर प्रड्युस भइरहेछ होइन, दुईवटा कार फेरि प्रड्युस भइरहेछ। यसरी हामीले बुझ्न सक्छौँ है त। यस्तै गरेर यहाँ स्वाट्ट यहाँसम्म आएपछि सिद्धेछ है। यसलाई चाहिँ हामीले कस्तो बनाउनु पर्यो भन्दा यसरी जाने चाहिँ बनाउन सक्नु पर्यो है। हामीले यसलाई यसरी जाने चाहिँ बनाउन सक्नु पर्यो। यसलाई हामीले यसरी जाने बनाएन भने चाहिँ यो रङ हुन्छ। फेरि यसरी बनाएको पनि देखिन्छ कहिलेकाहीँ, त्यस्तो चाहिँ बनाउन पाइएन, यु सेपको चाहिँ होइन यो है, यो चाहिँ यसरी नै जानुपर्ने हुन्छ। यसरी हामीले बुझौँ। अनि अब यो टेबलमा त्यही कुरा, टेबलमा जे एक्सप्लेन गरेको हो त्यही हामीले यहाँ फिगरमा पनि एक्सप्लेन गरेका छौँ, त्यही भएर फरक भन्ने कुरा छैन। एक्सप्लेन गर्दाखेरि कन्क्लुजनमा चाहिँ मजाले आफूले जे बुझ्नुभयो त्यही लेख्दा फाइदा हुन्छ, तर त्योमा चाहिँ तपाईँहरूले लिमिटेड रिसोर्सेसको युज भएको छ है, यस्तो यस्तो कुराहरू चाहिँ लेख्न छोड्नु भएन, बिर्सिनु भएन है त। यो कुरा चाहिँ लेख्नु पर्यो, अरू चाहिँ त्यो केहीले पनि फरक पार्दैन। अब हामी जान्छौँ इक्जाममा सोधिएका क्वेसनहरू। 2083मा पनि यो क्वेसन सोधिसकेको छ है। 2083मा पिपिसी विथ डायग्राम भनेर फेरि क्वेसन सोधेको थियो, 2080को ग्रिडमा थियो। फेरि यो 2080मा पनि यही क्वेसनलाई अलग ढङ्गले सोधेछ कन्सेप्ट भनेर। त्यस्तै गरेर what is production possibility curve, discuss about its shape भनेर पनि सोधेको छ। लेख्ने कुरा एउटै हो है, लेख्ने कुरा एउटै हो, सिर्फ क्वेसन घुमाउन खोज्या हो है, यो बुझ्नुहोस्। र तपाईँहरूलाई केही पनि डाउट छ भने मलाई कमेन्टमा भन्नुहोस्। अब कन्क्लुजन चाहिँ मैले त्यसरी पढाइनँ होइन, किनकि कन्क्लुजन के हो, तपाईँले कम्प्युटर यति छ, यो यति छ, यो एउटा प्रड्युस गर्न खोज्दाखेरि अर्को धेरै हुँदैन भनेर त्यो सबै तपाईँले आफैले लेख्न सक्ने कन्क्लुजन हो कि यो नोट सार्दा पनि तपाईँले यो पनि लेख्न सक्नुहुन्छ बानी बसाल्नु भयो भने। यसरी चाहिँ आज हामीले पिपिसीको कन्सेप्टलाई मजाले भ्याएको छौँ र यो भिडियो तपाईँहरूलाई होपफुल्ली मन परेको छ भने चाहिँ कन्सेप्ट गेटको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो सोसल मिडियाहरूमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ। तपाईँहरूको कुनै पनि डाउटहरू छ भने हामी मजाले क्लियर गर्नेवाला छौँ है त।